नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कोशी प्रदेशमा मुख्यमन्त्रीका लागि दुईजनाको दाबी, काङ्ग्रेस विभाजित, देउवाको सहमतिमा माओवादीका आङबो, ओलीको समर्थनमा शेखर समूहका कार्की।
253 जना नेपाली लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट राति 1:30 बजे नेपाल आइपुग्ने, एकजना अझै बेपत्ता, सब ल्याउन भने अझै समस्या।
3 अर्ब खर्च गरेको टेरामक्स प्रविधि अलपत्र, दूरसञ्चार सेवा प्रदायक कम्पनीको पक्षमा सरकार र संसदीय समिति, राजस्वमा धक्का लाग्ने भन्दै प्राधिकरण चिन्तित। र विश्वकप फुटबलको एसिया क्षेत्रको छनौट खेलमा नेपाल र लाओस बीचको खेल जारी, जितेर दोस्रो चरणमा जाने नेपालको दाउ।
प्राइम समाचार अब विस्तारमा। कोशी प्रदेश सरकारको मुख्यमन्त्रीमा दुईजनाको दाबी परेको छ। नेपाली कंग्रेसका केदार कार्की र माओवादी केन्द्रका इन्द्र आङबोले 47-47 मतसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। सरकार गठनबारे कांग्रेसका प्रदेशसभा सदस्य भने विभाजित भएका छन्। कांग्रेसको कोइराला समूहका केदार कार्कीले आफ्नो समूहका 8 सदस्य र नेकपा एमालेका 39 जनाको समर्थनमा मुख्यमन्त्रीमा दाबी गरेका हुन्। त्यसैगरी संसदीय दलका नेता उद्धव थापाले भने गठबन्धनको निर्णय अनुसार माओवादीका उम्मेद्वार इन्द्र आङबोलाई समर्थन गरेका छन्। गठबन्धन दलका 47 प्रदेशसभा सदस्यहरूको समर्थनमा आङबोले पनि आजै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। कंग्रेसका 8 जना सांसदले दुवैतर्फ हस्ताक्षर गरेका छन्। केदार कार्की, रामकुमार खत्री, शमशेर राई, इन्दिरा थापा, लीलाकुमारी राई, गोविन्दा गिरी, मानबहादुर लिम्बू र सुनिता कुमारी गुरुङ सहित 8 जनाले मुख्यमन्त्रीमा दुवै दावेदारको पक्षमा हस्ताक्षर गरेका छन्।
कोशी प्रदेशमा सरकार गठनको विषयलाई लिएर सत्ता गठबन्धनमा दरार आएको छ। आफ्ना 8 जना सांसदसहित एमालेको समर्थनमा काङ्ग्रेस नेता केदार कार्कीले पनि मुख्यमन्त्रीमा दाबी पेश गरेपछि काङ्ग्रेस र गठबन्धनमा विभाजन आएको हो। यता काङ्ग्रेसकै सांसदहरूको समर्थनमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका इन्द्र आङबोले पनि मुख्यमन्त्रीमा दाबी गरेपछि कोशीको विवाद थप कचल्टिएको छ।
संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री दाबी गर्न प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार 5 बजेसम्मको समय दिएका छन्। विश्वासको मत नपाउने भएपछि मुख्यमन्त्री हिक्मत कार्कीले असोज 20 गते पदबाट राजीनामा दिएका थिए। अब नयाँ मुख्यमन्त्रीका लागि शुक्रबार प्रक्रिया सुरु हुनेछ। मुख्यमन्त्रीको विषयलाई लिएर काङ्ग्रेसमा चरम असन्तुष्टि बढेको छ। संस्थापन पक्षले पूर्व मुख्यमन्त्री तथा संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री दिन चाहेको थियो, तर शेखर समूहले केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु पर्ने अडान लियो। अन्तिममा आएर प्रधानमन्त्री प्रचण्डले दुई दुई पटक विश्वासको मत लिन काङ्ग्रेसका थापा असफल भएको र आफ्नो दललाई मुख्यमन्त्री दिए राप्रपाले समर्थन गर्ने सिग्नल दिएको बताएपछि सभापति देउवाले मुख्यमन्त्रीमा माओवादीका आङबोलाई समर्थन गर्ने निर्णय गरेका थिए। मुख्यमन्त्री आफ्नो पक्षकालाई पार्न सुरुदेखि नै लागि परेका डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष ओलीसँग यसबारेमा पटक पटक वार्ता समेत गरेका थिए। ओलीले समर्थन गर्ने बताएपछि हौसिएका कोइरालाले आफ्नो पक्षका केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सभापति देउवालाई आग्रह गरेका थिए। डाक्टर शेखरले प्रतिनिधि सभाबाट निस्कने क्रममा प्राइम टेलिभिजनसँग संक्षिप्त प्रतिक्रिया दिँदै काङ्ग्रेसको नेतृत्वमा कोशी सरकार गठन हुनुपर्ने आफ्नो मान्यता यथावत रहेको बताए।
भोलि थाहा भइहाल्नुहुन्छ नि, भोलि 5 बजीसम्म सबै आउँछ। नेपाली कङ्ग्रेसको नेतृत्वको पहिले बनेको हो, नेपाली कङ्ग्रेसैको हुनुपर्छ भन्ने मेरो मान्यता हो।
डाक्टर शेखर समूहले निर्णय अवज्ञा गर्ने सम्भावना बढेपछि संस्थापन पक्षले भने पार्टीको निर्णयलाई शेखर समूहले अनिवार्य रूपमा मान्नुपर्ने निर्देशनात्मक आदेश दिएको छ।
सङ्घको नेपाल सरकारमा सहभागी दल र समर्थन गरेका दलका नेताहरू बसेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इन्द्रजीलाई मुख्यमन्त्रीका लागि समर्थन गर्ने निर्णय भयो। नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्ने विषय, नेपाली काङ्ग्रेसभित्र पनि फलाना नेतालाई मुख्यमन्त्री बनाउनुपर्छ भन्ने विषयमा छलफल चर्चा प्रयत्न हुने कुरा स्वाभाविक भयो। तर एउटा निर्णय गरेर गइसकेपछि त सिङ्गो पार्टीले मान्ने कुरा नै हो नि।
यस विषयलाई लिएर डाक्टर शेखर र एमाले अध्यक्ष ओलीबीच भएको संवादमा ओलीले 40% पुर्याएर पार्टी फुटाएर आएमा कोशी प्रदेशसहित प्रधानमन्त्री दिने अफर कोइरालालाई गरेको चर्चा चलेको छ। काङ्ग्रेससँग सहकार्यका लागि डाक्टर शेखरसँग वार्तामा रहेको एमाले भने अझै पनि काङ्ग्रेस आफ्नो पक्षमा आउने आशा गरेको छ।
हाम्रा पनि केही प्रस्तावहरू होलान्, त्यहाँको स्थिरताको लागि के राम्रो हुन सक्छ, गर्न सकिन्छ, त्यसमा हामी तयार छौँ। सरकार निर्माणको कुरामा केही एक्सर्साइजहरू भएका छन्। हाम्रो नेतृत्वले राजीनामा दिएको अवस्था छ। नयाँ कसरी जाने भन्ने कुरामा यदि नेपाली काङ्ग्रेसले कुन ढङ्गले सोचेर एमालेसँग चाहिँ सहकार्यको प्रयत्न गर्छ, त्यस आधारमा हाम्रो जवाफ हुन्छ।
कोशी सरकार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता गरेपछि सत्ता गठबन्धनले राप्रपालाई प्रतिनिधि सभाको एक संसदीय समितिको नेतृत्व दिइसकेको छ। यसबारेमा राप्रपाले शुक्रबार बिहान निर्णय गर्ने नेता दीपक बहादुर सिंहले बताए।
अहिलेसम्म ठुल्ठुलो अफर आएको छ रे भन्ने सुनेको छु मैले पनि तपाईँहरू जस्तै। खै मन्त्री खाने, खै मुख्यमन्त्री पनि फेला पार्न सक्छ, उचाल्ने पछार्ने खेल भइराखेको छ। कार्य समितिहरूमा जो जो छ सबैजना बसिकन भोलि बिहान 8 बजे निर्णय गर्ने भनेको छु।
93 सदस्यीय कोशी प्रदेशमा कुनै दलको बहुमत छैन। बहुमत जुटाउन 47 सदस्यको आवश्यकता पर्छ। एमालेका 40, काङ्ग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाको 1 जना प्रदेश सदस्य छन्। 6 सिट रहेको राप्रपा सरकार निर्माणका लागि निर्णायक शक्ति रहेको छ, जसका कारण उसले खेल्ने भूमिकाको आधारमा सरकार निर्माण हुने हुँदा उसले मुख्यमन्त्री तथा महत्त्वपूर्ण मन्त्री जसले दिन्छ उसैसँग सहकार्य गर्ने रणनीति तय गर्ने अनेकौं बार्गेनिङ गरिरहेको बताइन्छ।
253 जना नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट नेपाल फर्केको छ। बिहिबार अपराह्न इजरायलबाट उडेको विमान दुबई ट्रान्जिट हुँदै राति करिब 1:30 बजे काठमाडौँ अवतरण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्यालेस्टिनी चरमपन्थी समूह हमास र इजरायल बीच युद्ध चर्किएपछि त्यहाँ रहेका नेपालीलाई उद्धार गरी ल्याउन सरकारले जहाज पठाएको हो। जहाजमा युद्धमा घाइते भएका दुई विद्यार्थी समेत रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिइन्।
यस कठिन घडीमा नेपाली नागरिकहरूलाई साथ दिन, उनीहरूको मनोबल बढाउन समेतका लागि माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश शाह स्वयं त्यसतर्फ प्रस्थान गर्नुभयो, विद्यार्थीलाई लिएर आउँदै हुनुहुन्छ।
सरकारले इजरायलबाट व्यावसायिक उडानहरू पनि रहेकाले त्यस उडान मार्फत पनि आउन चाहने नेपालीहरूका लागि सहजीकरण गर्ने जनाएको छ। प्रवक्ता लम्सालले इजरायलमा बेपत्ता एक नेपालीको खोजी कार्य जारी रहेको र मृत्युवरण गरेका नेपालीको शव प्रक्रिया पुर्याएर नेपाल ल्याउने जानकारी दिइन्।
चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव गराएर महँगी बढाउँदा समेत निरीह बनेको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। प्रतिपक्ष मात्रै नभएर सत्तारूढ दलका सांसदहरूले पनि सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका छन्। दशैंको बेला बस र हवाईजहाजको भाडा दर दोब्बर बढी लिने गरिएको प्रति पनि सरकारको ध्यानाकर्षण गराइएको छ। सडकमा मात्र नभएर सदनमा पनि सरकारको काम कारबाहीको चर्को आलोचना हुँदै आएको छ। प्रतिपक्ष दल मात्र नभएर सत्तारूढ दलका सांसदहरू पनि सरकारको काम कारबाहीप्रति सन्तुष्ट हुन सकेका छैनन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले चाडपर्वको बेलामा महँगीले आकाश छुँदा समेत सरकार मूकदर्शक रहेको आरोप लगाए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले महँगी नियन्त्रणमा सरकार पूर्ण रूपले असफल भएको दावी गरे। पछिल्लो समय प्रविधिको माध्यमबाट हुने ठगीले विकराल रूप लिएको भन्दै उनले तत्काल यस प्रकारको ठगी नियन्त्रण गर्न सरकारसँग माग गरे।
टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस्।
काङ्ग्रेस मात्र नभएर सरकारकै नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले पनि सरकारको कामबाट चित्त बुझाउन सकेका छैनन्। पार्टीका उपमहासचिव समेत रहेका वर्षमान पुनले बिहिबार सदनमा नै सरकारको आलोचना गरे। अर्थतन्त्रमा अझै समस्या देखिएको भन्दै उनले देशको वर्तमान अवस्थाको वास्तविकताबारे सरकारले नागरिकलाई जानकारी गराउनु पर्ने बताए। निजी क्षेत्रलाई साथ लिएर खस्किएको अर्थतन्त्र उकास्न सरकारले बोल्ड डिसिजन लिन आवश्यक देखिएको उनको भनाइ थियो।
आजैबाटै पनि सम्माननीय प्रधानमन्त्रीले एउटा कार्यक्रममा बोल्नुभएको रहेछ, बोल्ड स्टेप सरकारले चाल्छ भन्नुभएको छ। त्यसको लागि सरोकारवाला सबैसँग छलफल गरेर सुझावहरू लिएर एउटा बोल्ड डिसिजनको आवश्यकता छ, त्यस्तो कदमको आवश्यकता छ जसले अर्थतन्त्रलाई चलायमान गर्न सकोस्, निजी क्षेत्रको मनोबल उठाउन सकोस्।
सत्तामै रहेका अन्य साना दलहरूले पनि सरकारको कामप्रति तीखो आलोचना गर्दै आएका छन्। सदनमा बोल्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले कालो बजारी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण समेत गराए। साथै चाडपर्वको समयमा घर जाने बस र हवाईजहाजको मूल्य दोब्बरले बढाइएको भन्दै उनले सरकार अनुगमनमा चुकेको आरोप लगाए। साथै चिनी र जिराको मूल्य वृद्धि र अभावबारे पनि सरकारले जवाफ दिनुपर्ने उनले माग गरे।
चाडको सिलसिलामा आफ्नो घर जान चाहने दाजुभाइ दिदीबहिनीहरूले बसको, त्यसै गरी हवाईजहाजको टिकट समयमा नपाउने, डबल मूल्य पर्न जाने, भाउ बढ्ने र बजार अत्यन्तै अनियन्त्रित हुने कामहरू हुँदै गएको छ। यो खालको जुन अवस्था छ, सरकारले बजार भाउ अनुगमन गरी र कालाबजारीलाई नियन्त्रण गर्ने काम गरोस्।
यता प्रमुख प्रतिपक्ष दल त सरकारकै सहभागितामा दैनिक उपभोग्य खाद्यान्नहरूको कृत्रिम अभाव सृजना गरिएको आरोप लगाउँदै आएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बजारमा चिनीको कृत्रिम अभाव सृजना गरिएको बताए। उनले सरकारले नै कालो बजारीलाई प्रश्रय दिइरहेको र जनताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको बताए।
चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालो बजारी मौलाएको छ। सरकारले त्यस्ता कालो बजारीहरूलाई प्रश्रय दिने काम गरेको छ।
नागरिकले अप्ठ्यारोमा पर्दा सरकारको साथको अपेक्षा गर्छन्। ठूला चाडबाडको मुखैमा कृत्रिम अभाव, मूल्य वृद्धि र सुरक्षाका विषयलाई लिएर नागरिक निराश बनिरहेका छन्। तर सरकार यस्तो अवस्थामा राज्य हुनुको आभास दिलाउन असफल भएको छ, जसले गर्दा सदनदेखि सडकसम्म सरकार आलोचित बन्दै आएको छ।
टेलिकम कम्पनीहरूले गर्ने बदमासी रोक्ने लक्ष्यसहित सरकारले telecommunication traffic monitoring and fraud control system Termux जडान गर्ने तयारी गरेको थियो। तर नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि जडान नगरेको भन्दै नेपाल टेलिकम र एनसेललाई कारवाही गरेपछि विवाद भयो। प्रधानमन्त्री प्रचण्डले नै तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। अहिले संसदीय समितिले पनि टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ।
नेपाल टेलिकम, एनसेल जस्ता कम्पनीको सेवाको गुणस्तर र शुल्क लगायत विषय जाँच्न मिल्ने उद्देश्यले ल्याइएको टेरामक्स प्रविधि खरिद प्रक्रियादेखि नै विवादमा छ। एनटीसी र एनसेल दुवैले टेरामक्स जडान अस्वीकार गरेका छन्। दूरसञ्चार कम्पनीहरूको लगानी, ग्राहक र सेवा बढे पनि राजस्व वर्षेनी घटिरहेकोले उनीहरूको कारोबार विवरण र सेवा प्रवाहको प्राविधिक विश्लेषण आवश्यक रहेको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले प्रविधि जडान गर्न खोजेको थियो। त्यसका लागि झन्डै 3 अर्ब लगानी भइसकेको छ। टेरामक्सको 1 अर्बको हार्डवेयर नेपाल आइसकेको छ। त्यसबापत प्राधिकरणले 50 करोड कम्पनीलाई तिरेको छ, तर योजना अल्पत्र परेको छ।
कल टेपिङ प्रोभिजनको लागि बनेको सिस्टमै होइन यो। रेभेन्यू एसुरेन्स, भिओआइपी कल बाइपासको पत्ता लगाउने, फ्रड पत्ता लगाउने हिसाबले तयार गरे हो र यसको डाटा सेक्युरिटीको लागि हाम्रो लोकल डाटाबेसमा बस्ने सिस्टम हो यो। त्यसकारण यो डाटा बाहिर जाने, कन्ज्युमरको डेटा लिक हुने, होइन, टेपिङ हुने भन्ने कुराहरू यो गलत कुराहरू। यो संयोग हो कि दूरसञ्चार ऐनको मस्यौदामा छलफल हुँदाखेरि चाहिँ लफुल इन्टरसेप्सन, कल ट्यापिङका प्रोभिजन राखेको थियो, त्यसको विरोध भइरहेको थियो। त्यो र यसमा अलिकति भिन्नता छुट्याउन नसकेका भएर एकैचोटि पर्या भएर मिसअन्डरस्ट्यान्डिङ भयो हो कि जस्तो लाग्छ मलाई।
नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि जडान नगरेको भन्दै नेपाल टेलिकम र एनसेललाई कारवाही गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले टेरामक्स प्रविधि जडानलाई तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पनि टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। टेरामक्स प्रविधिको आवश्यकता, ग्रामीण दूरसञ्चार सेवाका बारेमा उठेका प्रश्नहरू गम्भीर रहेकोले थप छलफलको आवश्यकता देखिएको समितिको ठहर छ।
टेरामक्स खरिद सम्बन्धमा स्मार्ट सेलको लाइसेन्स बिक्री सम्बन्धमा र ग्रामीण दूरसञ्चार कोषको प्रयोगका सम्बन्धमा थप छलफल गर्नुपर्ने आवश्यक देखिएकोले उल्लेखित विषयहरूमा हाल वा तत्काल कुनै निर्णय नगर्न नगराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ।
बैठकमा समिति सदस्यहरूले ग्रामीण दूरसञ्चार र टेरामक्समा बढाइएको प्रक्रिया अस्वाभाविक रहेको भन्दै थप अध्ययन गर्नुपर्ने धारणा राखेका थिए।
जुन कम्पनीले सामान दिन्छु भनेर ग्यारेन्टी गरेको छ, त्यसको पनि निर्माणकर्ता र खास ओरिजिनल टेक्नोलोजी जसले ह्यान्डओभर गर्छु भनेको छ र जसको विश्वासमा कम्पनीको बिचमा सम्झौता भएका डकुमेन्ट पेस गरेर ठेक्का प्राप्त गरेको छ उसले।
राष्ट्रिय सूचना राजमार्ग निर्माण गर्ने जो हाम्रा कल्पनाहरू हुन् ती चाहिँ अहिलेसम्म खालि नारामा मात्रै सीमित र व्यवहारिक रूपमा परिणत हुन सकेका छैनन् र यसलाई प्रभावकारी कसरी बनाउन सक्ने त्यो नीति चाहिँ नि यो लेखा समितिले चाहन्छ।
टेरामक्स प्रविधिले टेलिकम कम्पनीहरूले दिने सेवामाथि गहन रूपमा निगरानी गर्छ। खास गरी टेलिकम कम्पनीहरूमा विदेशबाट आउने अनाधिकृत फोन कल बाइपासमाथि पूर्ण रूपमा निगरानी राख्छ। यो प्रविधिले राष्ट्रिय र अन्तर्राष्ट्रिय भोइस डाटा ट्राफिक भोल्युमको परीक्षण समेत गर्नेछ। यस्तै कल रेकर्ड CDR विश्लेषण गर्नेछ र यसबाट फ्रड पत्ता लाग्नुका साथै भोइस ट्राफिकको अवस्थाबारे जाँच्नेछ। प्रविधिको जडान गर्न सके टेलिकम कम्पनीहरूले राजस्व छल्न पाउने थिएनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकार नागरिकको सेवा सुविधाप्रति कतिको जिम्मेवार छ भन्ने हेर्नका लागि स्मार्ट लाइसेन्स छपाई र वितरण प्रक्रियालाई हेर्दा पुग्छ। स्मार्ट लाइसेन्स वितरणको काम सुरु भएदेखि नै यो विषय समस्या मुक्त हुन सकेको छैन। अहिले पनि 13 लाख नागरिकको स्मार्ट लाइसेन्सको वितरण गरिएको छैन, तर छिटो छपाई गर्नेतर्फ सरकारवाला निकाय गम्भीर हुन सकेका छैनन्।
ललितपुरको धापाखेल बस्ने सुमन बस्नेतले लाइसेन्स नवीकरणका लागि 2 वर्ष अगाडि नै शुल्क बुझाएका थिए, तर अहिलेसम्म उनको हातमा स्मार्ट लाइसेन्स परेको छैन। यातायात कार्यालयमा बारम्बार धाउँदा समेत उनले लाइसेन्स नपाएपछि विभागमै पुगे। विभाग पुगेपछि थाहा भयो उनको लाइसेन्स छापिएकै रहेनछ। उनलाई विभागबाट पनि अर्को दिन आउन भनेर फर्काइदियो।
रिन्यू गर्न 2021 नोभेम्बर 21मा दिएको, लगभग भयो होला 2 वर्ष जति हुन लाग्यो होइन, त्यस्तै। हजुर, छैन छैन, पेपरले चलि नै रहेछ, अब चाहिँ यसरी नै चलाउने, अब के गर्ने त होइन। अब लाइसेन्स पर्दैन हातमा भनेको टाइममा होइन।
सुमन बस्नेत जस्ता करिब 13 लाख सेवाग्राहीको लाइसेन्स छाप्न बाँकी छ। उनीहरूमध्ये अधिकांश 2 वर्षभन्दा लामो समयदेखि लाइसेन्सको प्रतीक्षामा छन्, तर अहिले स्मार्ट कार्ड नै नहुँदा स्मार्ट लाइसेन्स छपाई कार्य नै पूर्ण रूपमा बन्द छ। अहिले विभागबाट वैदेशिक रोजगारमा जानेहरूका लागि बाहेक अरू लाइसेन्स छपाई बन्द गरिएको छ।
एकदमै त्यो भनौँ न, हामी सरकारकै लापरवाही जस्तो लाग्छ लाग्नु चाहिँ होइन, किनकि यस्तो कुराहरू त एकदम इमर्जेन्सी कुराहरू हो नि त, इमिडिएटली भइहाल्नुपर्ने कुरा एक दिन दुई दिनमा होइन, तर एकदम यत्रो 1.5 इयरै लाग्छ होइन। त्यही भएर निकै हामी सबैको कमी कमजोरी छ भनौँ न, राम्रो मान्छे पुऱ्याइएको छैन ठाउँमा, त्यही भएर पनि करप्सन धेरै छ होइन, पैसा दिनेको चाँडै भइहाल्छ, इमर्जेन्सीमा होइन यस्तो गर्नुपर्छ।
हामी जनताको पीडामा चाहिँ उहाँहरूले चाहिँ किनभने सेवाको लागि बस्नुभएको नि त। हामीले चाहिँ तपाईँको यस्तो नेपालको एउटा चाहिँ हामीले कुनै पनि गर्दाखेरि जनताले तपाईँको एउटा तपाईँको चाहिँ के बुझिन्छ भनेदेखि यो तपाईँको यो भनेको त हाम्रो लागि त हेल्प डेस्क जस्तो हो नि त। जनताले त एउटा चाहिँ तपाईँको चाहिँ केही अब चाहिँ तपाईँको चाहिँ सुविधा मिल्छ कि भनेर चाहिँ अब यो तपाईँको अर्जेन्ट त भन्नुभयो, ल ठिक छ, यो हामी ह्याप्पी नै थियौँ होइन, तर तपाईँको अर्जेन्ट भनेर खोइ त अब हो, आइतबारको मेरो फ्लाइट छ, सोमबारको भयो नि त यो त होइन र, यो मैले रिक्वेस्ट गर्दा पनि हुँदैन त अब यो भन्ने खालको कुरो गर्नुहुन्छ। अब के कहाँ जाउँ त अब भन्ने कुरो म ऊ भयो क्या।
कार्डको अभाव भएको भन्दै स्मार्ट लाइसेन्स पूर्ण रूपमा बन्द हुँदा खरिद गरिएको कार्ड आउन अझै केही समय लाग्ने देखिएको छ। विभागले 2079 माघमै 12 लाख थान कार्डको लागि ठेक्का लगाएको थियो। सम्झौता अनुसार 3 महिनामा कार्ड आपूर्ति गर्नुपर्नेमा 9 महिना पुग्दा समेत कार्ड आएको छैन। कार्ड आउन अझै केही महिना लाग्ने विभागले जनाएको छ। त्यही कार्ड पनि 2 चरणमा आउने बताइएको छ। विभागमा यतिका धेरै समस्या छन्, तर विभागीय प्रमुख 3-4 महिना भन्दा लामो समय विभागमा टिक्दैनन्, जसले गर्दा विभागको समस्या जहाँको त्यही रहने गरेको छ। तर पनि नेतृत्वमा रहनेहरू भने झुटा आश्वासन दिन भने पछि पर्दैनन्।
र यो खासै त्यस्तो ठुलो समस्या चाहिँ होइन, किनभने अब अलिकति टेक्नोलोजी एडभान्स भयो, मेसिन पनि अलिक निकै महँगो एडभान्स मेसिन चाहियो र कार्ड पनि हाम्रो मुलुकमा छापिँदैन, यो बाहिरबाट ल्याउनु पर्ने भएकाले यसको प्रक्रिया भएर मात्रै ढिलो भएको हो। अब एकपटक चाहिँ हामीले सुरु गऱ्यौँ भने यो स्मुथली चल्छ जस्तो लाग्छ। र अर्को ठुलो समस्या चाहिँ किन होइन भने यो खास अब कार्ड ल्याएर मेसिनमा छापेर दिनुपर्ने काम हो, यो म्यानेजरियल वर्क हो, यो खास नीति बनाउनु पर्ने कानुन बनाउनु पर्ने पनि होइन। त्यसले यसलाई रेगुलर सिस्टमेटिक ढङ्गले प्रक्रिया पुर्याएर गऱ्यौँ भने यो खास गाह्रो काम चाहिँ होइन।
एकातिर कार्ड नआउने समस्या छ, अर्कोतिर माग अनुसार छपाई क्षमता नहुँदा यस्ता समस्या दिन प्रतिदिन बढ्दो छ। अहिले भएको मेसिनले दैनिक 16 घण्टा चलाउँदा 4500को हाराहारीमा प्रिन्ट गर्छ, तर माग भने दिनमै 6000देखि 7000 सम्मको छ। विभागले लाइसेन्सको माग अनुसार प्रिन्ट समेत गर्न सकेको छैन। विभागले लाइसेन्स छापेर प्रदेश अन्तर्गतका यातायात कार्यालयमा पठाउँछ। त्यस्ता कार्यालयको संख्या उपत्यका सहित देशभर 47वटा रहेको छ, तर देशभरको लाइसेन्स प्रिन्ट गर्ने एउटा मात्रै मेसिन छ। लाइसेन्स छपाईमा भएको ढिलासुस्ती हटाउन विभागले विगतमा निकालेको 3वटा ठेक्का सदर हुन सकेका थिएनन्। प्रिन्टर खरिदका लागि विभागले दुई पटक राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा पनि आवेदन परेन। राष्ट्रिय स्तरमा दुईपल्ट बोलपत्र आह्वान गर्दा पनि आवेदन नपरेपछि विभागले 2079 चैत 8मा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। त्यसमा 4 कम्पनीको आवेदन परे पनि सबै आवेदन अस्वीकृत भएको थियो।
सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण, वर्ग थप र राजस्व भुक्तानी अनलाइन प्रक्रियाबाटै गर्न सकिने भएको छ। बिहिबार ललितपुरको एकान्त कुनामा सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार सेवाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले शुभारम्भ गरेका हुन्। विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार सेवाको शुभारम्भ गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जनतालाई सहज रूपमा सेवा दिनका लागि सेवा शुभारम्भ भएको बताएका छन्। उनले सहयोगका नाममा सेवाग्राहीहरूलाई दुःख दिने काम गरेको भन्दै कर्मचारीहरूले नै यसलाई नियन्त्रण गर्नुपर्ने धारणा राखे। कर्मचारीहरूले सेवाग्राहीलाई सहज रूपमा सेवा दिन सके बिचौलियाहरू कम हुँदै जाने उनको भनाइ छ।
सेवाग्राहीको पहुँच चाहिँ कर्मचारीसँग नहुने, बिचौलियाको पहुँच कर्मचारीसँग हुन थाल्यो भने के हुन्छ? त्यहीँनिर छ गडबडी, त्यहीँनिर छ समस्या। त्यो चाहिँ सञ्जाल, त्यो चाहिँ त्यो नेटवर्क तोड्नु पर्नेछ। तपाईँहरूले चाहिँ सङ्कल्प गरेपछि त्यो तोडिन्छ।
त्यस्तै बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लम्सालले वर्षमा औसत 6 लाख यातायात कार्यालयमा आउने गरेको भन्दै उनीहरूलाई सहज रूपमा सेवा दिन कर्मचारीहरू तत्पर हुनुपर्ने बताए। यातायात कार्यालयप्रति जनमानसको सोचाइलाई परिवर्तन गर्न जरुरी रहेको उनको भनाइ छ।
सरकारबाट प्राप्त गर्ने सुविधाप्रति नागरिकले प्रश्न उठाउने कुरामा हामीले सहर्ष स्वीकार गर्नुपर्छ र हामीले प्राइभेट इन्स्टिट्युसनको भन्दा सरकारी इन्स्टिट्युसनबाट दिने सेवा प्रभावकारी जबसम्म हुँदैन तबसम्म हाम्रो सुशासनको प्रश्न चाहिँ कमजोर हुन्छ र हामीलाई उठाउने प्रश्न स्वाभाविक हुन्छ।
सरकारले उपत्यकापछि देशैभर यातायात कार्यालयलाई अनलाइन मैत्री बनाउने तयारी गरेको छ।
गैर आवासीय नेपाली सङ्घ NRNA को 11औं महाधिवेशनको सरगर्मी बढेको छ। नेतृत्वका लागि महेश श्रेष्ठ, राजेन्द्र कुमार शर्मा र बद्री केसी मैदानमा उत्रिने भएका छन्। उम्मेद्वारहरूले आफ्ना एजेन्डासहित मतदातासँग आफूलाई जिताउनका लागि आह्वान गरिरहेका छन्।
गैर आवासीय नेपाली संघ NRNA को 11औं महाधिवेशन आगामी अक्टोबर 17मा काठमाडौँमा हुँदैछ। चुनावी सरगर्मी बढेसँगै विभिन्न पदका आकांक्षी उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र पारेका छन्। उम्मेद्वारहरू आफ्ना एजेन्डाहरू लिएर मैदानमा उत्रिएका छन्। विदेशमा बस्ने नेपालीको हित संरक्षण गर्नेदेखि विदेशमा आर्जन गरेको सिप र पुँजी नेपालमा भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लगायतका उद्देश्यले 20 वर्ष अघि स्थापना भएको थियो गैर आवासीय नेपाली संघ NRNA। तर बेला बेलामा यसको स्थापनाको औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। राजनीतिक हस्तक्षेपले NRNA आफ्नो उद्देश्यमा चुक्ने गरेको छ। 9औं सम्मेलनबाट झाँगिएको विवादले काठमाडौँमा सम्पन्न 10औं सम्मेलनसम्ममा NRNA समानान्तर कमिटी सञ्चालन र सरकारबाट हस्तक्षेपको अवस्थासम्म पुर्यायो। अहिले NRNA को 11औं अधिवेशन नजिकिएको छ, जसमा गुटगत प्रतिस्पर्धा निश्चित जस्तै बनेको छ। असोज 30 गते सुरु हुने अधिवेशनमा नेतृत्वका लागि महेश श्रेष्ठ, राजेन्द्र कुमार शर्मा र बद्री केसी मैदानमा उत्रिने भएका छन्। उम्मेद्वारहरूले आफ्ना एजेन्डासहित मतदाताहरूसँग मत मागिरहेका छन्।
यो खर्चिलो चुनाव नगरौँ भन्ने पक्षमा छु। त्यस कारणले मेरो खर्च कटौती र सस्टेनेबल इन्कम संस्थालाई कसरी चाहिँ माथि लान सकिन्छ, कुन कुन ठाउँबाट चाहिँ खर्च जुटाउन सकिन्छ, यो मेम्बरबाट मात्रै कलेक्सन गर्ने र चुनावको बेला मात्रै चुनावी रकम मात्रै उठाउने होइन भन्ने मेरो मेन एजेन्डाहरू छ।
मैले जुन काममा हात राखेको छु त्यो कामलाई मैले पूर्णता गरेको छु र सङ्घले मलाई पत्याउनु भएको छ, आशा देखाउनु भएको छ। यिनै कामहरूलाई निरन्तरता दिनु यो नै अपरिहार्य हो, नयाँ एजेन्डा चाहिँदैन।
यो विगत 12-13 वर्षको सक्रिय जीवन र समग्रमा 17-18 वर्षको एनआरएन जीवनमा मैले सिकेका भोगेका ज्ञान, मेरा अनुभवहरू यो संस्थाको लागि अझै आवश्यक छ। मैले त्यहाँ केही योगदानहरू गर्न सक्छु भन्ने मलाई आफ्नो आत्मविश्वास।
विदेशमा बस्ने नेपाली श्रमिकलाई सामूहिक लगानी कोषमा आबद्ध गराउने र श्रम बेचेर स्वदेश फर्किने नेपाली श्रमिकको भविष्य सुरक्षित गराउन विशेष भूमिका खेल्ने लगायतका प्रतिबद्धता उम्मेद्वारहरूको छ। गैर आवासीय नेपाली अभियानलाई मानवीय सहयोगमा मात्र सीमित नराखी अब नेपालको आर्थिक क्रान्तिका लागि एकजुट भएर लाग्नुपर्ने उनीहरूको धारणा छ।
अहिले गैर आवासीय नागरिकता भन्ने आएको छ, हामीलाई वंशजकै नागरिकता चाहिन्छ भन्ने म अभियानमा छु। र त्यो बाहेक पनि हाम्रो जस्तै अहिले महिलाहरूको लागि $1 लाख बराबरको यो के अरे कोष खडा गर्ने, अनि त्यसपछि महिला जहाँ पनि पहिला हैन, महिलाहरूको कार्यक्रमलाई अगाडि सार्ने र युवा तथा महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने।
मतदाताहरूले जुनसुकै नेतृत्व आए पनि मुलुकको हितमा काम गर्नुपर्ने बताउँछन्। स्वदेशमा बढ्दो बेरोजगारी, आर्थिक सङ्कट लगायतका विषयवस्तुलाई ध्यानमा राख्दै विदेशमा रहने नेपालीहरू सहयोग गर्ने खालको हुनुपर्ने मतदाताहरूको जोड छ।
अहिले विश्वभरि नै एक किसिमले आर्थिक मन्दी छाइरहेको बेलामा यो एकदमै महत्त्वपूर्ण हो र अब अहिले विदेशमा भएका समस्याहरू विभिन्न कारणले धेरै समाधान भइसकेका छन्। अबको एउटा अन्तिम विकल्प भनेको समृद्ध नेपालको लागि गैर नेपालीहरूले गर्ने काम हो र यो पक्का हुन्छ नै।
जसले जिते पनि पहिलो प्राथमिकतामा त अब कसरी हुन्छ रेमिटेन्स बढाउने भन्ने नै हुन्छ, किनभने त्यहाँ चाहिँ यहाँबाट धेरै पैसाहरू बाहिरिरहेको छ। जो पनि अब विदेशमा जाने 40 लाख 50 लाख खर्च गरेर जाने, त्यहाँ गएर अलपत्र पर्ने, पैसाहरू देशको पैसा चाहिँ बाहिर लगिराख्ने, त्यो भएको कारणले गर्दाखेरि अब यसलाई रोक्नको लागि चाहिँ।
सन् 2003 मा स्थापना भएको एनआरएनए अभियानले मूलत विदेशमा बस्ने नेपालीलाई नेपालसँग जोड्ने उद्देश्य राखेको थियो। विश्वभर छरिएर रहेका 80 लाख नेपालीलाई एकै ठाउँमा जोड्ने अभियानले नेपालको सामाजिक तथा आर्थिक विकासमा सहयोग गर्दै पनि आयो। नेपाली रहेका 85 भन्दा बढी देशमा एनआरएनए फैलिसकेको छ, जबकि नेपाल सरकारका कूटनीतिक नियोग 39 देशमा मात्रै सीमित छन्।
दाङको घोराहीदेखि हापुर रक्षाचौर हुँदै तुलसीपुर जोड्ने वैकल्पिक सडकका रूपमा लिएको सडक निर्माणका लागि आएको बजेट अन्यन्त्र जान लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। करिब 26 किलोमिटर लम्बाइ रहेको उक्त सडक स्तरोन्नतिका लागि आधा भाग कालोपत्रे भएको छ। बाँकी भाग पनि यसै आर्थिक वर्षमा कालोपत्रे हुने आशामा स्थानीय थिए, तर उक्त सडक निर्माणमा आएको बजेट अन्यन्त्र जान लागेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
वर्षौंदेखि अलपत्र अवस्थामा रहेको दाङको घोराहीदेखि हापुर रक्षाचौर हुँदै तुलसीपुर जोड्ने वैकल्पिक सडक निर्माणले गति लिन नसकेपछि त्यस क्षेत्रका स्थानीय निराश भएका छन्। बाँकी रहेको सडक यस आर्थिक वर्षमा कालोपत्रे हुने भएपछि स्थानीय खुसी भएका थिए, तर सडक निर्माणमा आएको बजेट समेत अन्यत्र जान लागेको भन्दै स्थानीय दुखी भएका छन्। सडक विस्तारका लागि घर जग्गा समेत दिएका स्थानीयले अहिले बजेट अन्य ठाउँमा जान लागेको भन्दै गुनासो गरेका हुन्।
जान लाग्यो र के भयो, हाम्रो चाहिँ के अरे बाटोघाटोको लागि हामी एकदम पीडित छौँ। हेर्नुहोस् होइन, हामी जनताहरू सबैलाई चाहिँ पीडित छ, किन आयो बाटो आउनु लाग्छ भनेर हामी चाहिँ एउटा ढुक्क रूपले हामी चाहिँ बाटो सुरु होला भन्ने बेलामा यस्ता चाहिँ ऊ आउँदाखेरि हामीलाई पनि नराम्रो लाग्छ। हेर्नुहोस्, किनभने हामी बिखटमा छौँ। बाटो चाहिँ होस् र राम्रो होस्, जनताको चाहिँ भलाइ होस् भन्ने हाम्रो चाहिँ आशा थियो। जो आएको बजेटलाई तकेसमा मिहिनेत गर्ने, कतैबाट कतै लछारिने, कतै उ गर्ने भने हाम्रो बाटो चाहिँ अधुरो हुन्छ सर। भावी अब हाम्रो सन्तानहरू जो बच्चाहरू हुन्छ यिनलाई पनि चाहिँ सहज रूपले चल्न पाउन्, गाडी मोटर चल्न पाओस् भन्ने हाम्रो चाहिँ आशा थियो। आउनु लाग्छ, अब चाहिँ काम सुरु होला भन्ने बेलामा यिनीहरू विवादहरू आउँदाखेरि हामीलाई चाहिँ नमजा लाग्यो भन्यो।
2049 सालमा ट्र्याक खोलिएको उक्त सडकको घोराहीदेखि शिवपुरसम्मको बाटो कालोपत्रे भएको छ। त्यस्तै तुलसीपुरको रक्षा चौरतर्फको कौवा खोलेसम्म कालोपत्रे भएको छ। सडक पूर्ण रूपमा निर्माण नहुँदा जीर्ण सडकका कारण सवारी सञ्चालनमा समस्या भएको चालकको गुनासो छ।
कति गाह्रो छ अटो चलाउन त। बाटो भन्ने कुरा त तपाईँहरूले आउँदाखेरि देख्नुभयो होला, यही बाटो हो हेर्नुहोस्। पहिला पनि यो बाटोको लागि चाहिँ पैसा पर्या भन्थ्यो, खै आधासम्म चाहिँ ग्राभेल गरेर छाडियो बिच बाटो बिच दमारमै। यतातिर खाल्टा खुल्ती यस्तो छ। अब गाउँतिरको मान्छेहरू त कहिले चाहिँ अब भन्ने अब 3-4 जना मात्रै पनि हुन्न, 6-7 जना नै हालेको जान्छ। बाटोको अवस्था यस्तो छ। बिमारीहरू लग्दा त हेर्नुहोस् अब बिमारीलाई अब टाइममै पुर्याउनु पर्ने हुन्छ होइन, कहीँ यताउति अब बाटोको अभावले गर्दाखेरि कति गाह्रो छ, एकदम बिस्तारै जानुपर्ने।
संघीय सरकार सहकारी विकास मन्त्रालयले ग्रामीण सडक सञ्जाल सुधार आयोजनाका लागि 14 करोड 40 लाख बजेट छुट्याएको थियो। उक्त बजेट संशोधन गरी अन्यत्र लैजान लागेपछि तुलसीपुर उपमहानगरपालिकाले समेत आपत्ति जनाएको छ।
दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक गिरीले प्रतिनिधि सभाको बैठकमा समेत बजेट अन्यत्र लैजान थालेको भन्दै विरोध गरेका थिए।
रातो किताबमा उल्लेखित बजेट दाङको रक्षा चौर हुँदै आँखा अस्पताल हुँदै घोराई हापुर हुँदै जाने बाटो जहाँ 14 करोड 40 लाख बजेट रातो किताबमा उल्लेखित छ, केही कमिसन खोर षड्यन्त्रकारीहरूले त्यो बाटोको बजेट सार्ने षड्यन्त्र भएको छ भन्ने सुनेको छु। म सभामुख मार्फत सरकारलाई चेतावनी दिन चाहन्छु।
दाङका दुई उपमहानगरपालिकालाई जोड्ने गरी ग्रामीण क्षेत्र समेत समेटिएको उक्त वैकल्पिक सडक निर्माणमा सरकारले समयमै ध्यान दिनुपर्ने स्थानीयले माग गरेका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
कञ्चनपुर प्रहरीले चाडपर्व लक्षित हुने भन्सार चोरी तस्करी विरुद्ध विशेष अभियान सञ्चालन गर्दै आएको छ। प्रहरीले सञ्चालन गरेको विशेष अभियान अन्तर्गत एक साताको अवधिमा दर्जनौं व्यवसायीको गोदामबाट करोडौंको अवैध सामान बरामद गरिएको छ।
चाडपर्वको समयमा खुल्ला सीमाबाट हुने चोरी तस्करी विरुद्ध कञ्चनपुर प्रहरीले विशेष अभियान सञ्चालन गरेको छ। प्रहरीको अभियान अन्तर्गत बुधबार मात्र महेन्द्रनगर स्थित एक व्यवसायीको गोदामबाट भन्सार छली गरेको अवैध लाखौं रकम बराबरको सामान बरामद गरेको हो। प्रहरी निरीक्षक हर्षबहादुर चन्द नेतृत्वको टोलीले महेन्द्रनगरका प्रतिष्ठित व्यवसायी विष्णु गुप्ताले सञ्चालन गरेको पसलको गोदामबाट अवैध सामान बरामद गरेको हो। पसलभन्दा 300 मिटर टाढा घर भाडामा लिएर अवैध सामान राखेको प्रहरीले सूचना पाएपछि गोदाममा छापा मारेको थियो। प्रहरीले गुप्ताको गोदामबाट 9 लाख बराबरको अवैध सामान बरामद गरेको छ। प्रहरीले अवैध सामान सहित व्यवसायी पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको जनाएको छ।
यो भीमदत्त नगरपालिका वडा नम्बर 18 को यो विष्णु गुप्ताको गोदाम रहेछ। यो केही दिनदेखि चाहिँ उहाँले लिनुभएको अरे। अघि त हाम्रो होइन भन्दैन थियो, मेरो होइन भन्दैन थियो। अहिले चाहिँ पछिल्लो समयमा केही दिनदेखि चाहिँ उता पकड धकड प्रहरीले सुरु गरिसकेपछि यहाँ इन्डियन सामान लुकाउने हिसाबले चाहिँ यहाँ ल्याएको भन्ने खालको उहाँको कुराहरू छ। अब यसमा धेरै इन्डियन सामानहरू छ, भन्सार चोरी गरेर ल्याएको सामान छ। यसलाई चाहिँ हामी विधि कानुनसङ्गत तरिकाले चाहिँ यसलाई बरामद गर्दैछौँ। बरामद गरिसकेपछि चाहिँ भोलि मान्छेसहित हामी बुझाउनेवाला छौँ।
कञ्चनपुर प्रहरीले 10 दिनको अवधिमा मात्रै 1 करोड 2 लाख मूल्य बराबरको विभिन्न व्यवसायीको गोदामबाट भन्सार छली ल्याएको अवैध सामान सहित 6 जनालाई पक्राउ गरी कारबाही अगाडि बढाएको छ। व्यवसायी विष्णु गुप्ताले उक्त सामान क्यारिङकर्ता मार्फत ल्याएको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले केही सामान नेपाली उत्पादन भएको र केही भारतबाट आएको बताएका छन्।
गल्ती भएछ सर। गुप्ताजी के भन्नुहुन्छ? गल्ती भएछ सर। हजुर, गल्ती भएको छ सर। गल्ती भएको छ? नेपाली हो सर, बिग्रेको। हजुर। यो सोडाहरू नेपाली बिग्रेका नेपाली सोडा हुन्छ।
व्यवसायीले क्यारिङकर्ता मार्फत भन्सार कर्मचारी सहित सीमावर्ती क्षेत्रमा सुरक्षाकर्मीको मिलेमतोमा चोरी तस्करीको सामान भित्र्याएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरीले तस्कर विरुद्ध चलाएको अभियान अन्तर्गत गोदामसम्म पुगेर अवैध सामान बरामद गर्दै आएको छ। यता कञ्चनपुर उद्योग वाणिज्य संघले व्यावसायिक सामान ल्याउँदा नियमसम्मत सामान भित्र्याउन सुझाव दिएको छ।
के छ भने आम कञ्चनपुरका उद्योगिक व्यवसायलाई म के भन्छु भने निर्धक्क साथ तपाईँहरू कानुनको परिधिमा रहेर व्यवसाय गर्नु, कुनै सेक्टरबाट पनि अप्ठ्यारो पर्दैन। त्यसको लागि कञ्चनपुर उद्योग वाणिज्य तपाईँको अभिभावक भएर अगाडि उभिन्छ। यस्ता व्यवसाय भनेको अब कानुनले दिएको होइन, दण्ड सजायहरू उनीहरूले भोग्नुपर्छ।
चाडपर्व लक्षित आउने अवैध सामान विरुद्ध कञ्चनपुर प्रहरीले चलाएको अभियानको स्थानीयले प्रशंसा गरेका छन्। व्यवसायीको सेटिङमा भित्रने अवैध सामानका कारण राज्यले ठूलो मात्रामा राजस्व समेत गुमाउनु परेको छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न ठोस निर्णयको आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै नीतिमा ठोस निर्णय आवश्यक रहेको बताए।
कहीँ न कहीँ हामीले पोलिसी सिफ्ट गर्नुपर्नेछ, हामीले अलिकति रेडिकल्ली सोच्नुपर्नेछ। त्यसो गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो छ। मैले गएको 8-9 महिनाको अनुभवबाट म के भन्न सक्छु भने सुधारका त गर्न बल गरियो, वित्तीय नीति र मौद्रिक नीतिको बीचमा तालमेल मिलाउन निकै मेहनत पनि भयो। ब्याङ्कको ब्याज केही घटाउने कोसिस पनि भयो, त्यो एउटा सामान्य सुधारात्मक जस्तै। अरू थुप्रै सामाजिक क्षेत्रमा चाहिँ केही नीतिगत सुधार गर्ने कोसिस पनि भयो।
प्रधानमन्त्री दाहालले टालटुले तरिकाबाट अर्थतन्त्रका अहिलेका समस्याको समाधान दिगो रूपमा गर्न सम्भव नहुने बताए। अझै पनि अर्थतन्त्रको मूल समस्या समाधान हुन नसकेको उनले बताए। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सुधारमा कोसिस गरे पनि अर्थतन्त्र कतै न कतै समस्याग्रस्त रहेको धारणा राखे।
अब आर्थिक समाचार। कृषि प्रधान देश मानिने हाम्रो देश नेपाल विदेशी खाद्यान्नमा परनिर्भर हुनुपर्ने अवस्था छ। दैनिक उपभोग्य धान, मकै, गहुँ, कोदो लगायतका खाद्य वस्तुमा नै परनिर्भर हुनु परेको छ। छिमेकी मुलुक भारत, चीनदेखि युरोपियन र अमेरिकन मुलुकहरूबाट समेत नेपालमा खाद्यान्न आयात भइरहेको छ। मुलुकभित्र खाद्य वस्तुमा हुने मागको अनुपातमा उत्पादन बढ्न नसक्दा परनिर्भर हुनु परेको हो।
आर्थिक वर्ष 2077-78मा 79 अर्ब बराबरको खाद्यान्न आयात गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा 74 अर्ब 28 करोडको खाद्यान्न आयात भएको थियो। 2079-80मा 56 अर्ब 62 करोड रकमको खाद्यान्न आयात गरिएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा 9 अर्ब 31 करोड बराबरको खाद्यान्न आयात गरिएको भन्सार विभागले जनाएको छ। हरेक वर्ष ठूलो मात्रामा विशेष गरी छिमेकी मुलुक भारत, चीनदेखि युरोपियन तथा अमेरिकन मुलुकहरूबाट समेत यी खाद्य वस्तु आयात हुँदा निर्यात भने शून्य रहेको छ।
धान, गहुँ, मकै, चामल, कोदो, जौ जस्ता खाद्यान्नहरू भन्सार विभागले प्रकाशन गरेको तथ्याङ्क अनुसार चाहिँ आयात भइरहेको छ। यसरी तथ्याङ्कहरूमा चाहिँ आयात भएको देखिएको कारणले नेपाल चाहिँ आत्मनिर्भर छैन। हामी खाद्यान्न निर्यात गर्न सक्ने उल्लेख्य मात्रामा निर्यात गर्न सक्ने राष्ट्रमा पर्दैनौँ।
भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 43 करोड 52 लाख किलो बराबरको मकै आयात गरिएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 2 महिनामा मात्र 4 करोड 62 लाख किलो मकै आयात गरिएको छ। विशेष गरी अर्जेन्टिना, ब्राजिल, चीन, भारत, क्यानाडा, इन्डोनेसिया, अमेरिका लगायतका देशबाट मकै आयात हुने गरेको छ। आर्थिक वर्ष 2079-80को तथ्याङ्क अनुसार 55 करोड 58 लाख किलो धान आयात गरिएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा मात्र 7 करोड 89 लाख बराबरको धान आयात गरिएको छ। भारत, चीन, फिलिपिन्स, थाइल्यान्ड लगायत देशबाट नेपालमा धान आयात हुने गरेको छ। त्यति मात्र होइन, नेपाल कोदोमा पनि आत्मनिर्भर छैन। आर्थिक वर्ष 2079-80को तथ्याङ्क अनुसार 1 करोड 80 लाख किलो बराबरको कोदो आयात गरिएको थियो भने चालु आर्थिक वर्षको 2 महिनामा मात्र 31 लाख किलो कोदो आयात गरिएको छ। कोदो पनि छिमेकी मुलुक चीन र भारतबाट आयात हुने गरेको छ। यसरी दैनिक उपभोग्य खाद्यान्नमा नै नेपाल परनिर्भर हुनु परेको छ। कृषि तथा पशुपन्छी मन्त्री डाक्टर बेदुराम भुसालले भने खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउन योजनाका साथ अघि बढ्नुपर्ने भन्दै भाषण गरेका छन्। आफैले जिम्मेवारी लिएको मन्त्रालयमा बसेर काम गर्नुको साटो मन्त्रीहरू यस्तै भाषण गर्न व्यस्त हुने गरेका छन्।
हामीले पहिलो कुरा हाम्रो मुलुकलाई कसरी खाद्यान्नमा आत्मनिर्भर बनाउने हो त्यसको योजना बनाऊ। यो वर्ष कति गर्न सकिन्छ भन्नेमा जाउँ। यो वर्ष मुख्यतः अब बर्खे धान सम्भवतः घट्दैन होला, किनभने पछि बर्खा भए पनि मधेसमा अस्ति म त्यहाँ 3-4 दिन अगाडि पुगेको थिएँ, हेर्दाखेरि धेरै घट्ला जस्तो देखिन्न। अब यता पश्चिमतिरको अरूतिरको त राम्रो नै छ।
नेपालको चालु 15औं आवधिक योजनाले नेपालमा 21% जनसङ्ख्या अझै पनि पर्याप्त खाद्यान्नमा पहुँच नभएको उल्लेख गरिएको छ। तर सरकारले उत्पादन बढाउन र कृषकलाई प्रोत्साहन गर्न ठोस योजना ल्याउन सकेको छैन।
साताको अन्तिम कारोबारको दिन बजार मापक नेप्से 20 अङ्कले घटेको छ। आज 20.16 अङ्कले घटेको परिसूचक 1874.6 60को बिन्दुमा पुगेको हो। आज कारोबार रकममा भने सुधार देखिएको छ। यस दिन 75,58,542 किता सेयर 1 अर्ब 70 करोड रुपैयाँमा कारोबार भएको छ। आज सिटी होटल लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.09% घटेको छ। समग्र बजार घटे पनि आज भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र मेडसोलो हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10%ले वृद्धि भएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप फुटबलका लागि प्रारम्भिक चरणको छनौट खेलमा नेपाल र लाओस बराबरीमा रोकिएका छन्। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा नेपालले लाओस बराबरीमा रोकिएका हुन्। पहिलो हाफमा नेपाल 1 गोलले पछि परेको थियो। दोस्रो हाफमा भने नेपालका अन्जन विष्टले गोल फर्काए। राष्ट्रिय टिमका फरवार्ड अन्जन विष्टले नेपालका लागि बिहिबार सर्वाधिक गोलको कीर्तिमान बराबरी गरेका छन्। उनले दशरथ रंगशालामा नेपालका लागि 13औं व्यक्तिगत गोल पूरा गरे र विश्वकप छनौट प्रारम्भिक चरणको पहिलो लेगको खेलमा नेपालले लाओससँग 1-1 को बराबरी खेल्यो। अन्जनले हरि खड्का र निराजन रायमाझीको नाममा रहेको 13 गोलको कीर्तिमान बराबरी गरेका हुन्। आजको खेल हेर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासम्म रंगशालामा पुगेका थिए। दर्शकको उल्लेख्य साथ रहे पनि नेपालले जित हासिल गर्न भने सफल हुन सकेन।
अन्डर 19 एसिसी प्रिमियर कपमा नेपालले इरानमाथि 274 रनको फराकिलो जित निकालेको छ। इरानमाथि प्रभावशाली जित निकाल्दै नेपालले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। इरानलाई 30.4 ओभरमा 79 रनमा अल आउट गरेको हो। नेपालले 354 रनको लक्ष्य दिएको थियो। इरानका ओपनर अमिर खोरासन्दले सर्वाधिक 37 रन बनाए। उनले 5 छक्का र 1 चौका प्रहार गरे। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 40.1 ओभरमा अल आउट हुँदै 353 रन बनाएको थियो। कप्तान देव खनालको शतक र ओपनर दीपक बोहरा तथा विकेटकिपर दीपक प्रसाद डुम्रेको अर्धशतकमा नेपालले विशाल चुनौती पेश गरेको हो। नेपालका लागि कप्तान देव खनालले 60 बलमा 100 रन बनाए। खनालले 12 चौका र 4 छक्का प्रहार गरेका थिए। बोहराले 65 तथा विकेटकिपर दीपक डुम्रेले 69 रन बनाए। सहभागी 16 देशमध्ये नेपाललाई सबैभन्दा बलियो टिमको रूपमा हेरिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
कोशी प्रदेशमा मुख्यमन्त्रीका लागि 2 जनाको दाबी। काँग्रेस विभाजित, देउवाको सहमतिमा माओवादीका आङ्बो, ओलीको समर्थनमा शेखर समूहका कार्की।
253 जना नेपाली लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट राति 1:30 बजे नेपाल आइपुग्ने, एकजना अझै बेपत्ता, सब ल्याउन भने अझै समस्या।
3 अर्ब खर्च गरेको टेरामक्स प्रविधि अलपत्र। दूरसञ्चार सेवा प्रदायक कम्पनीको पक्षमा सरकार र संसदीय समिति, राजस्वमा धक्का लाग्ने भन्दै प्राधिकरण चिन्तित। र विश्वकप फुटबलको एसिया क्षेत्रको छनौट खेलमा नेपाल र लाओस बीचको खेल जारी। जितेर दोस्रो चरणमा जाने नेपालको दाउ। प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।
नमस्कार।